रिसाउनु हुने अङ्कल, अङ्कल रिसाउनु हुँदैन त, त्यसरी भन्नुहुन्छ। गुस्सा थुक दो, जो गुस्सा दिलाए उसी के मुख पे थुक दो।
यो काली झार भन्छ मुमाले होइन खरसाङमा।
काली झार कुन चाहिँ? यो नि सानो सानो
ए पैसा पनि रहेछ ऊ न।
यो हो काली झार। यो त हराभरा, फेरि काली झार के हो?
यो यो काली झारको दाना पनि लागेको।
ए यो लु मेरो डियर मुमा, तपाईँको लागि साग लिनुहोस्, टिपिकन खानुहोस् भन्नु अरे।
यो खरसाङतिर त ज्वरो आउँदा पिनास हुँदा भनेर चाहिँ खानुहुन्छ यो।
मुमालाई मनपर्ने साग भनेको यही होइन?
काली झार
हो वाउ,
यो कालो हुन्छ, पटर हुन्छ यो, हामीले पनि खाएको
भर्खर भर्खर जिन्दगीमा फर्स्ट टाइम देख्दैछु म। टिपेर खाम
नै अहिले भएको छैन।
अहिले चाहिँ कस्तो हुन्छ?
अहिले
ओके फाइन।
पैसा
खै पैसा, यो पैसा, ओ यो खान्थ्यो त हामी सिलगढीमा हुँदा।
पैसा
यो चाहिँ पैसा अरे हो। ओ touch me not, उस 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 उस, टच मी not.
यहाँ आएको छ पैसाको, पैसाको दाना पनि रहेछ।
टुङ। टिप खै
लाने थियो नि रोप्नुलाई घरमा।
यो पैसाको दाना हो।
गमलामा पनि भइहाल्छ।
लो है साथीभाइहरू, पैसाको दाना अरे। कहाँ टिपेर नि कहाँ रोप्नुहुन्छ?
गमलामा पहिला आनन्दपुरामा रोपेको।
आची त्यो कसले खाने कसले हेर्ने।
आनन्दपुरामा साग खायौँ हामीले धनियाँ।
धनियाँ भनेको त अलग कुरा हो नि त, धनियाँ त एक मुठी भए पनि दुई खेप चलिहाल्छ, साग त कहाँ।
टिपौँ साग।
म टिपिदिन्छु सुरु, पर्खिनु, टिप्नु न अन्त। ल कसको बारीको साग हो, लिनु, अब टिप्न थाल्नु। युहु, त्यो अङ्कलले सुन्दैन होला,
यति भयो।
टिप भन्यो त। हाई हाई, यो मेरो मम्मी, यो मेरो आमाले साग टिप्दैछ बाटोको झारबाट।
पर्मिसन लिए त अन्त।
अँ त्यही त, पर्मिसन कसले गर्यो त चोरेको मैले पो चोरेको त, म त नसोधिकन टिपिदिएँ।
त्यो बिउ पनि,
यो चाहिँ अलिक अर्बन एरिया छ, अन्त त्यही कारण यहाँ हराभरा छ। सो कति राम्रो लाग्छ हेर्नु।
त्यो बिउ राख्दा रोप्नु।
हामी पहिला चाहिँ बसेको जग्गामा यस्तो थिएन, मतलब टाउन एरियामा युजली यस्तो हराभरा त देख्नु कहाँ पाउँछ, प्याप्यार पुग्नु मात्रै हुन्छ, दुनियाँभरको पल्युसन हुन्छ।
यो 3 साल यहाँ इन्जोय गरौँ न।
सो यो एरियामा चाहिँ भर्खर भर्खर सिफ्ट भएकोले गर्दा एकदम हराभरा छ, त्यही कारण हराभराको फुल अन फाइदा उठाएको क्या म र हामी सबैजनाले। इनफ्याक्ट आएको कुछ दिन त हामीले यति बिना साग खायो कि भयो साग भन्ने जस्तो भएको, अब फेरि पाइकिन। यो साग चाहिँ खाएको थिइनँ यहाँ आएकोदेखिको, यो झाड पातहरू चाहिँ भेट्यो। उता पनि छ त, ऊ यहाँ छ, म गएर टिपिदिउँ, पक्रिनु।
न
नो नै, यो यति साग कसले खाने कसले हेर्ने?
न म र पापा खाँदिनँ हामी त नाना म खाँदिनँ नि, यसै पनि मेरो जिउलाई हुँदैन।
ए काए उहाँ छ त, लालच बुढी बोला बट स्टिल यहाँ छ त नि त बाहिर
लालच यहाँ छ
देखेर त्यो उनीहरूले त सोच्दै होला के झार उखालेको भनेर, खाँदैन भने। खै कुन यहाँको मान्छेले त यो साग खान्छ कि खाँदैन? यहाँ रहेछ त, ऊ यहाँ, ऊ यहाँ।
नखाइ छोडिनहरू नो।
मैले चाहिँ नटिप्नु अरे, त्यो झारमा पसी पसी पनि टिप्दा हुनु अरे, बरु मेरो हातले यहाँ बाहिरबाट तानिन्थ्यो हौ आमा।
जुत्ता जस्तो भए पनि जुत्ता छ नि त, किराहरू रहेछ यहाँ जलाइरहेको।
तपाईँ पनि जोगेर गर्नु।
हेर भयो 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 भयो
ए चाहिँ अठे यति मोटो। अच्छा यो चाहिँ भोलि पर्सिको लागि राखेको न, वाट न, हाँ बोलो न।
भयो। हाम्रो घरमा एउटा चिज एकै दिन खान्छ, थाहा छ होइन?
ऊ पैसा,
दोबारा खानै पाइनँ तिमीहरूले।
हाँ ये बात भी। अब के गर्नु, सानैदेखिको डिस्टेन्स गरी गरी खिलाएन त्यसरी आदत बिग्रिन्छ कि
अरे पापाले किनेर ल्याएको भए यही साग खाँदिनँ भन्छ।
ऊ यहाँ। अन्त अहिले त कहाँ खाएको नि, कति साल बाद त खाँदैछु हामी यो।
यो पनि बिहा गरेर मैले सिलगढीमा बिहारी साथीकोबाट पकाउनु सिकेको हो, मलाई चाहिँ आउँदैन थियो।
अच्छा यो सागको हराभरा देखेर देखेर मेरो पेटमा गुडु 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 हुन थाल्यो।
गौतम अङ्कलको घर गएको थियौँ त, पापाले लगेको थियो साथी भेटी पकाउँदै रहेछ। अन्त मैले सब्जी काट्दै थिएँ, अन्त सोधेँ,
मधेसीहरूले त, I mean आदिवासीहरूले त यो पनि खान्छ त,
खाऊ
मलाई पनि ट्राई गर्नु मन थियो।
हामी आदिवासी किन पाउँछ?
ल मेरोमा पकेट पनि छैन, आमाले गेडा दियो यसको सी सिड्स, यो बेरिज जस्तो देख्दो रहेछ।
बारिस होने वाला है रे।
बारिश होता रहेगा जाता रहेगा। ए होइन, यही सागको खेती थियो होला है यहाँ, छुट्टिएको होला।
बस खाने का तरिका और हो।
यो आन्टीले साग टिप्नु हुँदैछ।
पर्मिसन पाएपछि बिल्कुल त्यतिको बस किरा मामिलो होइन।
किरा त के होला?
त्यहाँ क्लिन पत्ता रहेछ क्लिन
के को पत्ता? उयो हेर्नु न कति मजा मजाको रहेछ उहाँ।
आजको सब्जीको जुगाड भइहाल्यो।
ओइ जे तपाईँहरू त राति पनि खानु हुँदैन नि?
होइन
खानुहुन्छ राति? आज चाहिँ आमा र पापाको व्रत हो। म र नाना मात्रै खाने। म खाने नाना पकाउने भनौँ भने
ए त्यो भिडियो बन्द गरेर नि एउटा फोटो लि त खुकुरीलाई हालिदिन्छु यो फोटो। तेरो बारीमा टिप्दैछु गुरुजी भनेर
कोही बात छैन, फोटो पनि लिइहालौँ ल नि भिडियोको बिचो बिचमा। उसमें क्या है? इतना हरा भरा है। यहाँ त सास लिँदा पनि कति फ्रेस हुन्छ।
निकाल्नु
खै यहाँ ल्याउनु।
टिप्दै गरेको हौ, म यहाँ टिप्दैछु।
आमामामा म यहाँ टिप्दैछु अरे। लु लिए हजुरको पुरा एकदम खेतीबारी गर्दै गरेको फोटो, मेहनत गरी गरी यस्तो राम्रो जगेर्ना टी सर्ट लगाइकन खेतीबारी गर्नु थाल्यो।
फोटो निकाल्न हौ,
निकाले त हौ, ए निकाले भन्दैछु। ल
दबाई हालेको रहेछ नि हौ, उता दबाई हालेको
चाख्नु भयो? अर्काको बारीबाट खोजी खोजी साग टिपेको है, सोधिकन टिपेको। आइयाउ
ल। निस्किन्छ यताबाट
जाउँ जानेमा हेरौँ कता कता निस्किन्छ।
बाटो छ
बाटो त हुन्छ नि, किन नहुनु नि। किचड मटपिट, कसैलाई यो मटपिटले होली खेल्नु छ भने भन्नु।
स्कुलको बाटो निस्किने नाना छ।
यहाँबाट त कहाँ निस्किन्छ हौ?
अन्त कहाँ निस्किँदैछ हामी?
हुन्छ नि पता
त्यो सागबारीको उता निस्किन्छ वापस
होला, हराउनु चाहिँ नहराउँ भएको।
वापस आउनु पानी आयो निकै
उसो भए फर्कौँ यही बाटो खुरुक्क त, खुरुक्क फर्कौँ न।
लुगा सब
बाटो खोज्दा खोज्दा छ्याप्प भिज्नुभन्दा त फर्क्यौँ है।
साँच्ची
अँ टुडुम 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 टुडुम।
राम्रै
झार
राम्रै
तपाईँ वैसे पनि गएर हात त धुने नै हो नि, त्यसमा त कुन कुन हो। यहाँ के पो थियो अरे आमा? अङ्गुर नि, यहाँ अङ्गुर थियो अरे, अहिले चाहिँ सुकिसक्यो कि टिपिसक्यो भनौँ न, झन्डै जोत्यो।
त्यसमा रेशमको किरा पनि हाल्छ नि त
केसमा यहाँ हेर रोडको कति।
अङ्गुर यता
यस म त्यही।
लुगा उठाउनु जानु
ओके, कतिवटा एन्टको घर रहेछ। किचड, ह्याप्पी किचड।
पालक
पैसा त लागेको छैन, चिन्नु न जान्नु, उधारीमा दिने। भोलि लिकन आउन पैसा।
भोलि भोलि आउँदा लिएर आउनु।
जस्तो कि भोलि आउँदा एकदम टिपिरहेको छ जस्तो हाम्रो लागि। यो त बबल्स बनाउने पत्ता होइन यो हरियो ठुलो ठुलो। सानोमा पापाले हामीलाई बबल्स बनाउनु सिकाउँथ्यो यो पत्ता। तर यो अहिले बेबी नै छ, अलिक ठुलो भएपछि।
बदमास साँच्चै नै बदमास गर्नु जतिको पो पापाले सिकायो है।
त डिसिप्लिन आमाले सिकायो भने बदमास पनि कसैले सिकाउनु पऱ्यो नि, त्यो चाहिँ पापाले सिकायो।
मैला मैला
त्यो मैला होइन, त्यो माटो हो।
रुममा चाहिँ मैला ल्याउनु होइन।
यो किचड रुममा त कहाँबाट हो? सरसों की खेती फुल फुल रहेछ।
उनीहरूले
अनि यो चाहिँ टिपिसकेर छोडिएको होइन, अन्त यो येल्लो येल्लोको चाहिँ के, यो येल्लो येल्लो फुलको चाहिँ तेल भी निक्लिन्छ?
त्यसमा सरसो आउँदैन कि दाना आउँछ।
ओ अच्छा, फुलमा दाना आउँछ, कहिले देखेको भन थाहा न।
त्यो त मिट्टीमा त्यस्तो
ओके, म उड्किन जान्छु, दुई can red बुल पिउँछु नि त, उड्किन जान्छु।
आफ्नो घर बारी छोडेर अर्काको बारीको सागपात टिप्दै हिँड्छ।
कोही बात छैन, अर्काको बारीबाट टिप्नु मजै अरू छ है साथीभाइहरू।
तर मैले भनेर ल्याएको है,
आम अँ भनेर ल्याएको नि, जो जसलाई आम खानु छ भन्नुहोस्, कमेन्ट गर्नुहोस्।
मैले कतै पत्ता देखाएँ कि भनेको ल भनेको मुन्टै हल्लाइदियो,
मुन्टी होइन, मुन्डी मुन्डी।
मुन्टै हल्लाइदियो। अस्ति ओनरलाई म भन्दा पात
के पक्रिदिनु भारी भयो मामाको हातमा साग साग देखाउँ भनेको त गदाभरि अरे,
ए गोदावरी छु पूजाको लागि किनेर ल्याउँछु नि, त्यो फुल रहेछ।
त्यो गदाभरि
भनेपछि यहाँ फुलको पनि उठेछ नि खेती, त्यो भिरेनली जस्तो क्या।
गर्थ्यो होला या गर्छ होला सिजनली। म्याङ्गो जस्तो बोटबाट टपक्क टिपेर खानु पाएँ।
घरमा खाएकै हो आज।
आखै घरमा त खाएकै हो नि। ए यार, अर्काको बारीको मजा अरू हुन्छ नि त हौ। यसलाई त के पो भन्छ, तोरी, तोरी होइन, ए के भन्छ, कोदो, रागी जाँड बनाउँछ नि कोदोले,
कोदो रागी जाँड बनाउँछ यिनीहरूले, ढिँडो खान्छ, लड्डु बनाउँछ,
जाँड ढेँडो खाने चाहिँ बीज यसमा उग्छ अरे।
रागी बल र रागी बिस्किट
आइया हौ, यहाँ चाहिँ रागी बल र रागी बिस्किट पो के हो त्यो डोरेको रहेछ।
उमान हुन्छ त। बेकरीमा पनि देख्न रागी बल र ऊ आएको बिस्किट।
कालो कालो डल्ला हुन्छ। आम्लाको पेड अरे, आम्ला चाहिँ छैन, आम्ला भन्नुभएको मैले चिनिनँ हो। ल साथीभाइहरू, आजको लागि यति नै। See you in my next video again. Tata, bye bye.